साथी नमस्ते, यहाँ सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा, सङ्गीता युट्युब च्यानलमा। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अब चाहिँ धेरै लामो समय गर्मीपछि हल्का हल्का पानी परेको छ। आजको काम रहेको छ मकै खन्ने। अब मकै खन्ने सिजन आयो नि त, त्यसैले मकै खन्दैछौँ हामी चाहिँ। यस्तो रहेको छ मकै, अनि मकै खन्दैछौँ। मकै खन्ने भाँडो। हजुरहरूकोतिर के कस्तो भइरहेको छ? खेत रोप्ने तयारी हुनु, कसै कोही ठाउँ त खेत रोप्ने तयारी पनि भइसकेछ होला, तर कसै कसै ठाउँ त मकै पनि छर्नु भएको छैन अरे पानी नपरेर है। कसै ठाउँ त बिउ पनि, धानको बिउ पनि राख्नु भएको छैन, तर हाम्रो चाहिँ राखिसकेको छ बिउ पनि। अनि यतातिर मकै पनि गोड्ने भइसकेको छ। हेर्न सक्नुहुन्छ आजको काम हाम्रो। जस्तो एउटा भिडियो लिएर आएको छु, अनि अलि लामो समयपछि लिएर आएको छु है साथी। अनि मेरो भिडियोलाई सबैले माया गरिदिनु होला, सधैँको जस्तो माया गरिराख्नु भएको छ। जसले हेर्नुहुन्छ, भेटाउनु भएको छ, त्यहाँहरूले त हेर्नु भएको छ है, च्यानललाई सब्सक्राइब पनि गरिदिनु भएको छ। अनि अब च्यानललाई सब्सक्राइब नगरेको मान्छेहरूले सब्सक्राइब गरिदिनु होला, अनि लाइक कमेन्टहरू गरिदिनु होला है। अब गाउँघरको भिडियो हो, गाउँघरको मान्छे हामी यस्तै हो, मेलापात खेतीपात है, गाई भैँसी बाख्रा यस्तै हो घरको कामहरू। अनि लिएर आएको छु, सबैले हेरेर साथ दिनु होला, माया गरिदिनु होला। आज चाहिँ घाम अब धेरै समयपछि, अलि लामो समयपछि लिएर आएको छु नि त भिडियो, किनकि आज म सन्चो थिइनँ, त्यसै कारणले हो। सन्चो त अझै पनि छैन, राम्रोसँग ठिक त भएको छैन, तैपनि अब कामकाजको समय उठिसकेको छ, सके पनि नसके पनि गर्नै पर्छ नि त, त्यसैले लिएर आएको छु, गर्दैछु। मेरो भदै चाहिँ त्यहाँ चाहिँ खन्दै हुनुहुन्छ, एउटा भदै चाहिँ त्यहाँ। आठा यस्तो टोक्यो यो कमिलाले, कतिको टोक्छ साथी, हेर्नुहोस् हेर्नुहोस्। ए हाम्रोतिर रोटे भन्छ नि, त्यही रोटे हो, यस्तो टोक्यो। मकै खनेर यत्तिको भ्याइएको थियो साथी, हेर्नु न पानी परेर, नचाहिने बेलामा त यसरी पानी पर्छ त, यस्तो पानी परेर। अब यो खनेको मकै भर्खर खन्दै थियौँ है, खनिसकेकै छैन, उकुसै र भदै उतातिर खन्दैछन्। त्यो अर्को बाबु पर गएर ओत्लाएर बसेको छ, अनि म यतातिर मोबाइल भिज्छ भनेर ओत्लाएर बसेको छु। यति ठुलो पानी परेको छ, मौसम देख्न सक्नुहुन्छ दाङ बिजौरीको।
मलाई बेइज्जत गराइसक्नु भएको छ, हेर्नु गाउँभरि सुर्खेतमा सबलाई थाहा छ दाङ।
मेरो भदै मलाई यसरी हान्न लगाइरहेको छ, मकै गोड्दा गोड्दै यहाँ पानीले भिजिकन यसरी ओत्लाएर बस्नुभएको छ। भूत घर यो रहेको छ, भूतको बङ्गाला। अहिले चाहिँ मान्छे बस्दै हुनुहुन्छ। यसरी पानी परिरहेको छ मकै खन्दा खन्दै। खन्न आएको मान्छे यसरी खेत रोपाइ गरेर जाँदै हुनुहुन्छ घर। ए अलिक उता त जानु देख न। ए यता ए खेत रोपाइ, मकै खन्न आएको मान्छे खेत रोपाइ गर्दै हुनुहुन्छ यहाँ पुसे भदैले।
पानी परेको म खुसी छु, म बस्न पाइरहेको छु, काम गर्नु परेको छैन।
गेम खेल्न पाउँछु भन्नु।
बत्ती हुन्छ नि गेम खेल्नुलाई।
गेमको पारखीहरू फेरि यस्तो टेन्सन छ बत्ती नआइकन।
टेन्सन त केही छैन है, न गेम नपाएको चाहिँ न बत्ती चाहिँ गेम। होइन बुझे?
टेन्सन भन्ने कुरा हेर्नु साथी, यो मेरो भदैलाई बाउतिरको र आमातिरको मात्रै हुन्छ अरे, अरू कसैतिरको हुन्न अरे। उनले दाना खाँदैछन्।
काम छैन है।
बोल्न अर्को कुरा। श्रीमानज्यूले दाना खुवाउँदै हुनुहुन्छ। हाम्रो भैँसी फार्म, गाई भैँसी गरेर तिनवटा छ, छवटा छ। नानीहरू तिनवटा, ठुला तिनवटा गरेर यसरी खाँदैछिन् हाम्री कालीले।